सम्पूर्णमा नमस्कार। आज हामी स्थानीय तहले प्रयोग गर्ने सूत्र मोडुलमा अपडेट भएका फिचर्सहरूको बारेमा छलफल गर्नेछौँ। यो छोटो अनि संक्षिप्त भिडियोको रूपमा रहनेछ। यस भिडियोमा मैले अग्रिम आयकर र मूल्य अभिवृद्धि कर कसरी EFT गर्न सकिन्छ र त्यसको लागि के के कुरा सेटअप गर्ने भन्ने विषयमा चाहिँ संक्षिप्त जानकारीमूलक भिडियो बनाएको छु र त्यो सेटअप गरेर देखाएर मैले भौचर उठाएर देखाउने छु। सबैभन्दा पहिला तपाईले के गर्नुहुन्छ, विनियोजन भित्र गएर तपाईले विनियोजन खर्चमा जानुहुन्छ। त्यहाँनिर गइसकेपछि सेटअपमा जानुहुन्छ। यो ख्याल गर्नुहोला, सेटअपमा जानुभयो। सेटअपमा गइसकेपछि तपाईले दायित्व भुक्तानी पाउने भनेर पहिला मैले अग्रिम आयकरको देखाउँछु। अग्रिम आयकरको कसरी सेटअप गर्ने EFT भनेर यहाँनिर तपाईले अलरेडी नै अग्रिम आयकरको के गरिसक्नु भएको छ, यो प्रविष्टि चाहिँ भुक्तानी दायित्व भुक्तानी पाउने सेट गरिसक्नु भएको छ। त्यसलाई यहाँनिर गएर खोज्नुहुन्छ तपाईले यसरी। यो आइसकेपछि यसैलाई सम्पादन गर्ने भनेर तपाईले एडिट गर्नुहुन्छ। यसलाई एडिट गरिसकेपछि तपाईले ख्याल गर्नुपर्ने यहाँ त यहाँ प्रकार भनेको छ, प्रापकमा तपाईले यहाँनिर गएर आन्तरिक राजस्व कार्यालय भनेर छान्नुहुन्छ। यहाँनिर हेर्नुहोस् है, तपाईहरुले ख्याल गर्नुपर्ने कुरा, प्रापकमा आन्तरिक राजस्व कार्यालय छान्नुहुन्छ। अनि यो प्रयोगकर्तामा तपाईले के गर्नुहुन्छ, आन्तरिक राजस्व कार्यालय बुटोल भनेर, यो भनेको तपाईले मैले यहाँ बुटोल छाने, तपाईहरुको जुन हो त्यही छान्नुहुन्छ र यहाँनिर भुक्तानी विधिमा EFT भनेर छान्नुहुन्छ। यहाँनिर आन्तरिक राजस्व कार्यालयहरू यहाँ नेपालमा भएका सबै करदाता कार्यालय, सेवा ठूला कार्यालयदेखि लिएर हरेक कुराहरू छन्। यहाँ तपाईले के गर्नुहुन्छ, तपाईको सम्बन्धित कुन कार्यालयमा बुझाउने हो त्यो चाहिँ कार्यालय छान्नुहुन्छ। आन्तरिक राजस्व कार्यालय मैले बुटोल छाने, यति छानेर तपाईले यहाँ चाहिँ सेभ गर्नुभयो। हेर्नुहोस् है, यो रेकर्ड हेज बिन सेभ भनेर भन्यो। अब यो सेभ भइसकेपछि यो भनेको त हामीले अग्रिम आयकरको लागि सेट गरिदियो। यस्तै गरेर अग्रिम आयकरको लागि तपाईले यहीँदेखि पनि डाइरेक्ट तपाईले के गर्न सक्नुहुन्छ, अग्रिम आयकर यो कुन पार्टीको हो के हो, यहाँदेखि पनि अन्य कुराहरू पनि तपाईले छान्न सक्नुहुन्छ यहाँनिर है। अब यहाँनिर फेरि बुटोल भनेर यो तपाईले आन्तरिक राजस्व यसरी चाहिँ तपाईले सेभ गर्न सक्नुहुन्छ। अब मूल्य अभिवृद्धि कर, मूल्य अभिवृद्धि करको लागि फेरि तपाईले पेस्की भुक्तानी पाउने भनेर हेर्नुहोस् त, यहाँनिर पेस्की भुक्तानी पाउनेमा जानुहुन्छ। जब पेस्की भुक्तानीमा गइसकेपछि हामीले ठेकदारहरूको जब मूल्य अभिवृद्धि कर काट्छौँ भने त्यो ठेकदारहरूको मूल्य अभिवृद्धि करको यहाँनिर गएर सम्पादन गर्ने भनेर चाहिँ क्लिक गर्नुहुन्छ। यो सम्पादन गर्ने भनेर क्लिक गरिसकेपछि यहाँनिर सम्पादनमा क्लिक गरिसकेपछि यहाँनिर विवरण आउँछ। तपाईले यो विवरणमा ख्याल गर्नुपर्ने कुरा के हो भने यहाँनिर यो जुन आन्तरिक राजस्व कार्यालय भनेको छ नि, आन्तरिक राजस्व कार्यालय र TDS भनेको छ, यो कुरा चाहिँ तपाईले के गर्नु पर्यो, प्रविष्टि गर्न चाहिँ भुल्नु भएन है। यो सेट गर्नु पर्यो तपाईले र त्यो सेट गरिसकेपछि के हुने भयो, यहाँनिरबाट त्यो सम्बन्धित पार्टीलाई पनि हामीले डाइरेक्ट चाहिँ EFT गर्न सक्यौँ है। जस्तै यहाँनिर गएर कुन आन्तरिक राजस्व कार्यालय कहाँ हो त, त्यो सम्बन्धित ठेकाको चाहिँ ठेकदार चाहिँ कुन आन्तरिक राजस्व कार्यालयमा चाहिँ बाट चाहिँ प्यान अथवा भ्याटमा दर्ता छ, त्यो आन्तरिक राजस्व कार्यालय यहाँनिर गएर छान्नुहुन्छ। त्यो छानिसकेपछि अरू विवरणहरू एजिटी जे छन् त्यसलाई सेभ गरिदिनुहुन्छ र ओके गरिदिनुहुन्छ। यो दुईटा सेटअपको कुरा रह्यो। यो सेटअप गरिसकेपछि तपाईँले अब हामीले भौचर उठाउँदैछौँ। मैले दुईवटै भौचर सेम हो, मूल्य अभिवृद्धि करको पनि र यताको पनि। मैले अहिले चाहिँ तपाईलाई अग्रिम आयकरको चाहिँ एउटा भौचर उठाएर देखाउँछु र भौचर कसरी चाहिँ जेनेरेट हुन्छ, EFT कसरी गर्न सकिन्छ भन्ने विषयमा। यहाँनिर यसरी यहाँ थुप्रै देखिएको छ, मूल्य अभिवृद्धि करहरूको पनि देखिएको छ। अहिले यसलाई मैले उठाइनँ र एउटालाई मात्र मैले के गरेँ, चेक गरेर भौचर उठाएँ, सबैलाई अनचेक गरियो। मैले के गरेँ, अग्रिम आयकर चाहिँ मैले चाहिँ यसको भौचर उठाएँ र यसको भौचरलाई मैले के गरिदिएँ, जेनेरेट गरिदिएँ। अब यसरी भौचर जेनेरेट भइसकेपछि यसलाई तपाईँले ओके गर्नुभयो। यसरी चाहिँ कति दाखिला जेनेरेट भइसकेपछि भौचर स्वीकृत भन्नेमा जानुहुन्छ तपाईँहरू। भौचर स्वीकृतमा यहाँनिर यसरी देखिएको छ, यसलाई तपाईँले यहाँनिरबाट स्वीकृत गरिदिनुहुन्छ। भौचर स्वीकृत भइसकेपछि हेर्नुहोस् त, अब ई पेमेन्ट एप्रुभल भन्नेमा गएर यहाँनिर हेर्नुभयो भने तयार गर्नेमा आएर यसरी बस्यो। हेर्नुहोस् है, यो यहाँनिर यसरी देखिसक्छ। यहाँनिर अहिले के भन्यो, रिम्समा भौचर not created at भनेको छ। अब यसले चाहिँ यहाँनिर गेट EBP भनेको छ, तपाईँले यहाँ गेट EBP मा क्लिक गर्नुहुन्छ। यसरी क्लिक गरिसकेपछि यो प्रोसेस भयो। अब यसलाई चाहिँ तपाईँले यहाँनिर टिक लाउनुहुन्छ। टिक लाएर चाहिँ के गरिदिन सक्नुहुन्छ, पेमेन्ट चाहिँ सेभ भनेर यसरी चाहिँ तपाईँले के गर्न सक्नुभयो, प्रोसेस गर्न सक्नुभयो। यो प्रोसेस गरिसकेपछि त यहाँनिर आयो। यसपछिको EFT प्रक्रिया त जसरी तपाईँले अन्य खाताको गर्नुभएको छ सेम नै हो। र हजुरहरूले फर्स्ट पहिलोचोटि गर्दै हुनुहुन्छ भने एकैचोटि धेरै नगरेर एउटालाई मात्र, एउटाको मात्र EFT गर्नु र एउटा EFT success भइसकेपछि मात्र अन्य EFT गर्नु होला, ताकि तपाईहरुलाई चाहिँ एकैचोटि धेरै EFT मा आउने समस्या हामीले फर्स्ट फेजमा गर्दैछौँ, त्यो भएको कारणले त्यो कुरालाई पनि ख्याल गर्नु होला। र यस सँगसँगै मैले यहाँनिर यही EFT मा थप भएको एउटा कुरालाई जोडिहालेँ, चेन्ज समिटेड बाई भनेको छ। यो भनेको तपाईले धेरै पालिकाहरूको अहिले समस्या कार्यालय प्रमुख चेन्ज हुने र कार्यालय प्रमुख चेन्ज हुँदाखेरि पुरानो कार्यालय प्रमुखकोमा चाहिँ हामीले के गरिसकेका छौँ, ई पेमेन्ट चाहिँ पठाएका छौँ र नयाँ कार्यालय प्रमुखमा पठाउन मिलेन अथवा नयाँ कार्यालय प्रमुखकोमा देखिएन भन्ने समस्या छ। त्यसको लागि तपाईले यहाँनिरबाट हेर्नुहोस् त, कार्यालय प्रमुख चेन्ज भइसकेपछि पुरानो कार्यालय प्रमुखकोमा पठाएको EFT लाई तानेर फिर्ता लिएर नयाँ कार्यालय प्रमुखकोमा चाहिँ युजर आइडीमा EFT पठाउनको लागि हामीले चेन्ज सबमिटेड बाई भन्ने अप्सन ट्याबबाट हामीले काम गर्न सक्छौँ। यो बाहेक अन्य कामहरू यहाँबाट हुँदैन। तपाईहरुले धेरै कुरा यहाँनिर ख्याल गर्नुहोला। फिर्ता भनेको के हो, रद्द भनेको के हो, धेरैले यो कुराहरू पनि झुक्किराख्नु भएको छ। यिनी कुराहरूलाई चाहिँ एक ख्याल गर्नुहोला र योसँग रिलेटेड मैले EFT सँग रिलेटेड अन्य भिडियोहरू योभन्दा अलरेडी नै भिडियो बनाइसकेको हुँदाखेरि त्यो भिडियोलाई पनि हेरेर तपाईहरुले चाहिँ आफ्नो कामहरू, दैनिकी कामहरू गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभयो। यदि यो भिडियो राम्रो लाग्यो भने यो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला, ताकि तपाईहरुलाई जस्तै यो समस्याहरू उहाँले पनि सहज रूपमा समाधान गर्न सक्नुहुनेछ। सँगसँगै अर्को कुरा जोडे मैले यहाँ, जस्तै हामीले पेस्की भुक्तानी पाउनेमा गएर हामीले चाहिँ जुन मूल्य अभिवृद्धि करको चाहिँ सेटअप गर्यौं, यो भनेको हरेक आन्तरिक राजस्व कार्यालय, इन्डिभिजुअल र आन्तरिक राजस्व कार्यालयहरू हुन सक्छ हरेक इन्डिभिजुअल पार्टीको। त्यो हुँदाखेरि अहिलेसम्म जेनेरेट भएर बसेको एकमुष्ट अहिलेसम्म काटेर मु.अ.कर जेनेरेट भएको केसमा भन्दा पनि अबको दिनदेखि तपाईँले मु.अ.कर तपाईँले जतिखेर खर्च लेख्नुहुन्छ त्यही समयमा काट्नको लागि मु.अ.कर पनि यहीँनिर गएर सेट गर्नु। यहाँनिर गएर सेट गरिसकेर तपाईँले खर्च भौचर स्वीकृति गर्दा जसरी हामीले अग्रिम आयकरको चाहिँ हामीले चाहिँ भौचर जेनेरेट गरेर EFT गर्यौं, सेम त्यही प्रकारले नै यसको पनि EFT हुने कुरा जानकारी गराउँदै यो भिडियो धेरैभन्दा धेरै साथीहरूसित सेयर गरिदिनुहुनेछ भन्ने आशा राख्दै सम्पूर्णमा नमस्कार, धन्यवाद।